गएर पुगेपछि एउटा स्वर्गबाट आएकी यमुना बगिरहेकी रहेछन्। यही बाटो भगवान कृष्ण आउनुहुन्छ, पाउको जलपान गर्छु भनेर उर्ली उर्ली आइरहेकी यमुना। भगवान कृष्णको आह्वान हुने बित्तिकै पाउ खसालिदिनु भयो। तिन अजली पानी पान गरेर यमुना पनि उमाको उमाई हुँदाको हुँदै भएर नारायण हजुर बाटो खुला भो।
हेर हेर बाटो खुला भो।
त्यही दिन राति वसुदेवले बालक बोकेर गोकुल जानुभयो। नन्द बाबाको दरबारमा यशोदाको गर्भबाट योगमाया जन्मेकी रहेछन्। त्यहाँ पुग्ने बित्तिकै बालक चाहिँ छोरा त्यहाँ छोडेर नारायण ए हजुर छोरी साटेर
त्यतिखेर छोरी साटेर।